कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेश निर्माणको फरक डिजाइन दिन विज्ञहरूलाई आग्रह गर्नुभएको छ। कर्णाली प्रदेश योजना आयोगद्वारा आयोजित दुई दिने प्रथम आवधिक योजना आधारपत्र निर्माण सम्बन्धी पूर्व तयारी कार्यशाला गोष्ठीको समापनमा बोल्दै मुख्यमन्त्री शाहीले कर्णालीको विकास मोडेल पृथक स्वरूपमा तयार गर्न विज्ञहरूलाई आग्रह गर्नुभएको हो। पैसा नभएर कर्णाली विकास नभएको नभई दूरदृष्टि र सही सोच आवश्यक रहेको औँलाउनुभयो। प्रदेश विकासको गतिलाई बढाउने र यहाँको नयाँ कामको खोजी गरी कर्णाली सरकारलाई सघाउनेतर्फ सबैको ध्यान जानुपर्ने उहाँको जोड थियो। कानुनले समेत कर्णालीको विकासमा अवरोध पुर्याएको भन्दै मुख्यमन्त्री शाहीले यो प्रदेशको विकासमा अब सांस्कृतिक क्रान्ति पनि त्यतिकै आवश्यक रहेको औँलाउनुभयो। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले क्षेत्रगत विशेषज्ञता प्राप्त गरेका व्यक्तिहरूको सुझावले कर्णाली सरकारलाई अघि बढ्न सहयोग पुग्ने बताउनुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर पुण्य प्रसाद रेग्मीले छोटो समयमा विज्ञबाट प्राप्त भएको सल्लाह सुझावले यो प्रदेशको दीर्घकालीन विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। विज्ञबाट प्रस्तुत कार्यपत्रले परियोजना बैंक निर्माणमा थप सहयोग पुग्ने भन्दै उपाध्यक्ष डाक्टर रेग्मीले अब विकासको ढाँचा तयार गरेर अघि बढ्ने बताउनुभयो। कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाईले दुई दिने कार्यशाला गोष्ठीमा सडक, खानेपानी, जलविद्युत, कृषि, वन, वातावरण, पर्यटन, जडीबुटी, उद्योग, शिक्षा, स्वास्थ्य, जनसङ्ख्या, खनिज सम्पदा, सूचना प्रविधि लगायत विभिन्न क्षेत्रसँग सम्बन्धित 27 कार्यपत्र प्रस्तुत भएको जानकारी दिनुभयो।
यो गोष्ठीको मकसद के हो भने विभिन्न क्षेत्रका विज्ञहरूबाट सुझाव लिने, विभिन्न प्लानहरू चाहिँ लिने, अनि त्यसपछि त्यो छलफल गर्ने, छलफल गरिसकेपछि यसको आधारमा होइन अथवा हामीहरू पनि तयारी गरेका छौँ होइन, त्यो र यो सुझावहरूलाई पनि इन्क्लुड गरेर एउटा आधारपत्र तयार गर्छौँ। यो आधारपत्र तयारी गरेपछि बल्ल अब हाम्रो योजनाको आवधिक योजनाको प्रक्रिया सुरु हुन्छ। हामी यो आउँदो वर्षको पनि आवधिक के अरे आउँदो वर्षको योजना पनि हो र 5 वर्षको पनि हो र 21 वर्षको पनि। यसलाई चाहिँ एउटा क्रमशः तयारी गर्ने बैठकको रूपमा, कार्यशालाको रूपमा आर्थिक क्षेत्रका हुनुहुन्छ, पर्यटन क्षेत्रका होइन, सामाजिक क्षेत्रका, विभिन्न क्षेत्र भनौँ न, बस्ती विकास लगायत सबै क्षेत्रका, IT क्षेत्रका विज्ञहरू हुनुहुन्छ र करिब 27वटा प्रतिवेदन अथवा चाहिँ के अरे प्रस्तुति भयो।
आयोगका सदस्य डाक्टर रोकाएका अनुसार गोष्ठीमा आर्थिक विकास, सुशासन र समन्वय, भौतिक पूर्वाधार विकास, कृषि सहकारी र भूमि व्यवस्था, उद्योग वाणिज्य, आपूर्ति, पर्यटन, वन तथा वातावरण, सामाजिक विकास र आन्तरिक तथा सूचना संचारको समूहगत छलफलबाट आवधिक योजना आधारपत्र तयार भएको छ। यो तयारी आधारपत्रले यही माघ 14 र 15 गते सञ्चालन हुने कर्णाली प्रदेशको समन्वय परिषदको बैठकलाई सहयोग पुग्ने उहाँको भनाइ छ।